भनेपछि 1000, 2000, 21, 22 चाहिँ यो चाहिँ चोखो है, 2813 चाहिँ।
के अनि जाडो गर्मी भइसक्यो भने
हजुर आउँछ त, म फेरि खतरा काम गर्छु नि त।
धेरै रिक्वेस्ट आउँछ।
युट्युबरै हुनुहुँदो रहेछ अब के हो।
अनि ठिक छ, तपाईँहरू त राम्रो देश हुनुहुँदो रहेछ। लाइफलाई यत्तिकै हामीलाई खेर फ्याँक्न चाहिँ हुँदैन क्या।
Thank you दाइ।
Welcome. तपाईँलाई धेरै धन्यवाद है, यति धेरै टिप्स पाएँ। तपाईँ नै हो?
43 हो होइन?
हजुर हजुर, बाई बाई। यो चाहिँ एक्स्ट्रा राख्नुपर्ने छ क्या, किनभने यो हेर्न सक्नुहुन्छ है त, यो छ नि, यो 100 एउटा 100 अनि एउटा 170, 270। Hello everyone, good morning, सेवा नमस्ते सम्पूर्णलाई, welcome and welcome back to normal vlog. So everyone, सन्चै हुनुहुन्छ होला अनि स्वस्थ हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला। म पनि सन्चै नै छु। आजको new day new vlog start गर्दै म चाहिँ आज कहाँ जाँदैछु हेर्न सक्नुहुन्छ तपाईँहरू। म राइटमा निस्किसकेको छु मेरो ड्युटीमा, अनि तपाईँहरू हेर्दै गर्नुहोला। पहिलो टिप है मेरो 7 बजेको छ, ठ्याक्कै पहिलो टिप म लिन जाँदैछु। अनि प्यासेन्जरलाई मैले कल गरेर पनि आइसकेको छु, तपाईँहरू हेर्दै गर्नुहोला है त साथीहरू। अनि म चाहिँ अब काममा लागिसकेको छु है। एकचोटि कल गरौँ न त। ए चढ्नुहोस् न है। जाडो पनि के हो यो काठमाडौँको जाडो यार। होइन, म अहिले पुरा ज्याकेट लगायो भने नि भरे काम गर्न डिस्टर्ब हुन्छ के गर्मीले नि।
ज्याकेट लगाउनु पनि गाह्रो हुन्छ। झन् घामले डढ्छ।
8 बजेदेखि उतार्न सकिँदैन त काम गर्न, ज्याकेट लगाएर एकदमै भट पोल्छ। के गर्नु त म्याम? ए बरु एकछिन त जाडो सहन सकिन्छ 2 घन्टा त, अनि गर्मी त 5-6 घन्टा एक खप्नुपर्छ त। 8 बजीदेखि भरे 3 बजीसम्म त ननस्टप गर्मी हुन्छ। त्योभन्दा त बरु 2 घन्टा जाडो खप्ने हो भन्दैछु म त। तपाईँ नेवार हो? नेवारहरू त खतरा धनी धनी हुन्छ है काठमाडौँमा है। यतातिर
कोही धनी हुन्छ, कोही हुँदैन।
होइन, धेरै धनीहरू हुन्छ हौ यतातिरको नेवारहरू। हतार भयो है हजुरलाई, सरी ल। अब के गर्नुहुन्छ, जब गर्नुहुन्छ कि पढाइ?
पढाइ।
धेरै हतार गर्नुभयो क्या, धेरै हतार गर्नु राम्रो होइन भन्न खोजेको।
क्लास जान ढिला भइसक्यो अनि।
के भन्छ? Welcome. यस्तो टाढो टाढोको आउँछ यार फोकोटे टिपहरू पनि
कति धेरै रिक्वेस्ट आउँछ।
आउँछ त। म फेरि खतरा काम गर्छु नि त, इमान्दारी मान्छे हो होइन, छिटो धेरै आउँछ क्या अलिक इमान्दार भएर चाहिँ। ल हेर न, आएको आएकै छ त, तर म यस्तो लिन्न नि त फेरि। हस्, तपाईँलाई मैले त्यहाँबाट सोधेको होइन र?
हो र होइन?
सोधेको थिएँ त, तर होइन भन्नुभयो फेरि। ल चढ्नु न त। कता हो? यतै हो। हुन्छ।
कति होइन?
69।
69।
हजुर, हस्, welcome. ठ्याक्कै कहाँ हो? म तपाईँको लोकेसनमा आइसकेँ त सर। हजुर तपाईँ हो? हेर्नु त हो सौगतजी है। ल बस्नु। हजुरले बुक गर्नुभएको? ए हजुरले?
के अनि जाडो गर्मी भइसक्यो भने चिसो लाग्ला
हजुर, दिउँसो गर्नु सकिँदैन क्या।
होइन, दिउँसो खोल्ने हो बेलुका लाउनु, यस्तो बेलामा त लाउनु पर्छ। यो त यो बिरामी हुने टाइम हो यो।
भोलिबाट चाहिँ अब अलिक बाक्लो कपडा लाउनु पऱ्यो।
ल रामेश्वर चढिदिनु है।
हजुर हो अमर
हजुर मै हो।
बाइक नम्बर अस्ति त्यस्तै भएको थियो नि त।
चेन्ज छ, चेन्ज हो भाइ।
बाइक नम्बर हजुर यो मैले यसको नम्बर चाहिँ हालेको छु,
उहाँ त लाइभमा युट्युबरै हुनुहुँदो रहेछ अब के।
हो अगाडि चाहिँ नआउनु नि।
भेरिफाइड भएको छैन कि यो मैले हाल्न चाहिँ हालेको छु।
मलाई त कस्तो कस्तो लाग्छ कि युट्युबमा।
ल
आउने
चढ्नु न है।
अहिले आउँछ भाइ।
मेरो त पच्चिस दाम।
दाङ हो गोरा ए ओ my.
हजुर घोडा। हजुर
यता चाहिँ के जब गर्नुहुन्छ तपाईँले?
म यहाँ छुट्टीमा आएको हो नेपाल चाहिँ।
विदेश हो?
हजुर आज सक्यो, आज फर्किने दाइ।
कुन देश हुनुहुन्छ? ए कुन देश हुनुहुन्छ?
हजुर युके हो दाइ।
ए युके है। My God.
त्यो दाइ गाह्रो छ दाइ।
अनि ठिक छ, तपाईँहरू त राम्रो देश हुनुहुँदो रहेछ।
कमाइ चाहिँ छ दाइ, त्यही हो। धेरै एक्सपेन्सेस हुन्छ क्या दाइ।
अँ हजुर हो नि
सेभिङ गर्न एउटा हिसाबले चाहिँ सेभिङ गऱ्यो भने गर्छु भने चाहिँ हुन्छ, नत्र त हामीले त चलाउने मान्छेले त झन्डै हुँदैन दाइ।
है। हजुर हजुर अनि ठिक छ, सेभिङ त गर्नुपर्छ।
हजुर
लाइफलाई यत्तिकै हामीलाई खेर फ्याँक्न चाहिँ हुँदैन क्या।
हजुर
थोरै समय पायो भने समयलाई चिन्नुपर्छ।
हजुर दाइ।
मेन त तपाईँहरू अब अलरेडी राम्रो ठाउँमा सेटल भइसक्नु भएको रहेछ।
अँ
हामी त हेर्नु न, हाम्रो पेसा यही हो।
हजुर गाह्रो छ नि त नेपालमा।
धेरै गाह्रो।
हजुर के राई हो?
हजुर म राई हो त, चामलिङ राई,
के राई? मेरो गर्लफ्रेन्ड चाहिँ तिलुङ।
जिलुङ राई हो।
हजुर म त मगर हो दाइ, म चाहिँ मगर।
हजुर चाहिँ के ठहरी हो? ए जे होस् मिल्छ
उसैको घर जानु लागेको अहिले।
हो।
हजुर घरबाट जानै पर्छ, बाध्यता भए पनि जानै पर्छ।
ए तर तपाईँको जे होस् त्यो ठाउँमा दुःख गरेको जति नै आम्दानी चाहिँ हुन्छ क्या होइन।
त्यो चाहिँ छ
इन्कम छ भनेपछि गर्न सकिन्छ क्या, डेफिनेटली गर्न सकिन्छ।
हजुर हजुर
तर इन्कम अब मतलब के भन्छ, आउने पैसा चाहिँ कम्ती छ, धेरै दुःख गरेर चाहिँ अलिकति असन्तुष्ट भइन्छ होइन।
अँ हजुर
तर जे होस् इन्कम छ भने चाहिँ गरिन्छ क्या, किनभने सन्तुष्ट लिनु पऱ्यो होइन।
हजुर अँ
हाम्रो त यो काम गरेर यार बिहान बेलुका छाक टार्नै मुस्किल छ सर, के गर्नु
यहाँ चाहिँ उसको त म बुझ्छु त तपाईँकै चलाउन यहाँ
हो। किनभने यता हो।
त्यतै।
ए सर
गर्न भए पनि नेपालमा रोजगार।
500 दिनु न मलाई, 500 दिनु।
500 दिनु नि।
हजुर
ओहो
आज लास्ट हो, अब यही उडाउने।
हुन्छ, thank you. म त सोचेकै थिएन यार।
हजुर हजुर thank you दाइ।
हस् welcome. तपाईँलाई पनि धेरै धन्यवाद है, यति धेरै टिप्स पाएँ।
एकैछिन तपाईँको मोबाइल
मेरो भ्लगको च्यानलको नाम यहाँ छ, हेर्नु है, यो सेम छ।
एकैछिन फोटो खिच्छ त।
हुन्छ हस्, कमेन्ट गर्नु है मलाई ल, भरे मै हो भनेर।
हुन्छ। यो मात्र हो, यो होइन, त्यो मात्र हो।
हजुर यही मात्रै, यही मात्रै। हजुर यही मात्रै है।
100 गरिदिनु।
हुन्छ हस् हस्। हजुरले गर्नुभयो हो? आमामा
Sharp left onto Bhakti Thapa Road, then turn left onto Devkota Sadak.
यही गली त यही त बस्छु।
उतै जाने हो? होइन मैले ठ्याक्कै तपाईँको लोकेसन चाहिँ ए माथि छ क्या ऊ।
त्यो पछाडिको होस्टेलको पछाडि।
You have arrived. The next right, then your destination will be on the left.
हजुर हो, तपाईँ नै हो?
43 हो होइन?
हजुर हजुर
4369।
हजुर अप्सराजी हो तपाईँ?
हजुर हो।
हजुर।
यसो
सिनेमा है
हजुर। मेरो त आइसक्यो।
सबै राख्नुपर्ने?
हुन्छ, राख्नु।
हस् thank you ma'am. सबै राख्नुपर्ने हो? सबै राख्नु हुन्छ। हस्। के खोज्नु यति गाह्रो हुन्छ बा बा बा, के भन्नु यार।
H39 toward Narteshwari.
हजुर हो, बाई बाई। पूर्व कुन ठाउँ भन्नु त? My God, Belbari त होइन होला? बेलबारी हो ल, मेरो लेटाङ हो। चिन्नुहुन्छ लेटाङ?
ओ गड, लेटाङ है मेरो लेटाङ। तपाईँ यता के गर्नुहुन्छ त? ए पढाइ हो। सुनिता राई श्रेष्ठको घरभन्दा त धेरै टाढा रहेछ नि। सुनिता राई श्रेष्ठ चिन्नुहुन्छ? अँ भ्लगर नि। उसको त मार्केटमै हो नि त होइन? उसको त बजारमै हो नि त। ए वार्षिक वर्षमा चार बारमा होला होइन? हो, यता घुमाएर राख्छु ल। ल हस्। हजुर हजुर हजुर, न्यु रोड होइन?
कति आएको भाइ? पैसो कति आएछ?
पैसा 81 81।
ल धन्यवाद है।
हुन्छ, हस्, welcome. So everyone, 81 रुपियाँको राइड थियो भनेपछि फेरि अहिले पनि 100 पाएँ मैले। टिप्स पाउँदैछु 20 रुपियाँ, 30 रुपियाँ, 50, 300। आजको टिप्स, आज मलाई टिप्सको खाना खानु पुग्यो भनौँ न।
पेन्ट गरेर रहेछ, जुत्तामा नि पेन्ट लगायो क्या मेरो, त्यही पुगेको फर्काउनु।
ए ल ल। सो एभ्रिवान, आज चाहिँ म आइसकेँ। सुसन भाइ के छ के छ हौ? ढोका खोलौँ त, ढोका खोलौँ त उयो। सो एभ्रिवान, म चाहिँ आइसकेँ। आज चाहिँ बेलामै छुट्टी गरियो है। ल साथीहरू, मैले घरमा थन्काएँ बाइक है साथीहरू। सो एभ्रिवान, यो चाहिँ म पैसा 500 चाहिँ एक्स्ट्रा राख्नुपर्ने छ कि, किनभने यो चाहिँ मैले मेरो वालेट पर्सबाट एक्स्ट्रा निकालेको थिएँ कि, यो 1000को दिनुभएको थियो नि त। 120को राइड लाग्दाखेरि चाहिँ उहाँले मलाई 500 दिनुभएको थियो, अनि 380 चाहिँ टिप्स भयो। यो चाहिँ मैले राखेँ ल साथीहरू, यो छुट्टै है, यो मैले छुट्टै राखेँ। आजको पैसा यस्तो छ होइन, मैले मिलाइ पनि सकेको छु, मिलाइसकेको छु। कति कमाएँ तपाईँहरू हेर्नु होला है त। तपाईँहरू हेर्न सक्नुहुन्छ है, मैले पैसा पनि मिलाइसकेको छु। मैले कति कमाएछु त आज। आज चाहिँ मेरो बढी अफलाइनै बढी टिप चलो है। तपाईँहरूलाई म थोरै देखाउँछु है त ल, थोरै भन्दा नि अब फुल भ्लग चाहिँ युट्युबमै आउँछ। पहिला म सर्भिस चार्ज हेर्छु है त। पहिला हामी सर्भिस चार्ज हेरौँ है त। अनलाइन मेरो कमाइ आज 1048 मात्रै छ है अनलाइन कमाइ। जम्मा जम्मी 13वटा राइड गरेको छु अनलाइनमा है। र जम्मा तपाईँको यहाँ service payment and tax होइन, ट्याक्स चाहिँ तपाईँको 107 छ है, 107 रुपियाँ चाहिँ सर्भिस चार्ज काटेछ है। अनि यसलाई अफ गरिहालेँ मैले, सर्भिस चार्ज 107 रुपियाँ काटेछ। अनि त्यसपछि अनलाइन पेमेन्ट कति हालेको रहेछ हेरौँ है त्यो पनि है। अनलाइन पेमेन्ट तपाईँहरू हेर्न सक्नुहुन्छ है त। यो छ नि, यो 100 एउटा 100 अनि एउटा 170, 270 21 मार्चको है त, आज 21 मार्च हो, 270 रहेछ, अरू 20 मार्चको हो होइन। 270 अनलाइन छ भनेपछि 1000, 2000, 21, 22, 23, 24, 25, 2650 होइन, 2650, 1 2 3 4 5, 2750, 60, 70 है, 70 प्लस 270 हेरौँ है त, 70 प्लस 270, 2770 प्लस है 270, जम्मा जम्मी इन्कम 3040 भएछ है साथीहरू। अनि यसमा सर्भिस चार्ज काटौँ 107 रुपियाँ है। अनि त्यसपछि बाँकी रह्यो मैले खाजा खाएको माइनस खाजा होइन खानै खाएको है साथीहरू 120 रुपियाँ है। जम्मा टोटल अमाउन्ट 2813 रुपियाँ। यो चाहिँ फ्रेसमा अमाउन्ट है, यो चाहिँ मैले कमाएको है आजको कमाइ 2813 छ होइन। अनि तपाईँको यो यसमा तेल किन काटिएन नसोच्नु होला, किनभने मैले हिजो बिहान 500को तेल हालेको थिएँ होइन। 500को तेल हाल्दाखेरि तपाईँको हिजो नै मैले 600 700 कि 800 कमाएको थिएँ कि बिहानै। बिहान अब हिजो चाहिँ किन म काम गरिनँ भनेपछि हिजो मेरो भाइ गाउँबाट आएको थियो नि त सुसन, अनि उसलाई पिकअप गर्दाखेरि चाहिँ अलिक समय लाग्यो, त्यही भएर चाहिँ मैले बिहान मात्रै काम गर्दा हिजो नै पेट्रोलको उकासिसकेको थिएँ कि मैले। अनि आज चाहिँ यो हिजोकै पेट्रोलले कमाएको है साथीहरू, 500को पेट्रोलले कमाएको भनौँ न। हिजो 600-700 कमाइहालेँ, त्यो एक्स्ट्रा मैले हिसाब गरिनँ। अनि आज चाहिँ यो चाहिँ चोखो है 2813 चाहिँ चोखो इन्कम हो साथीहरू है। यति भएको छ। यो चाहिँ कति घन्टा मैले खटेँ होला त काम, बिहान 7 बजीबाट है, 8 9 10 11 12 1 2 3 4, 4 बजेको थिएन, 3:30, 3 बजी 40 मिनट भएको थियो भनेपछि 9 घन्टा अलरेडी खटेँ भनौँ न। 9 घन्टामा चाहिँ यति कमाएँ कि आज चाहिँ मैले अचम्म लाग्यो है, यसरी कहिले कमाएको थिएन 9 घन्टा। मैले 12 घन्टा खट्दा पनि 2100 मात्रै हुन्छ भनेपछि आज चाहिँ यो व्यापक नै कमाइ भएको है मेरो साथीहरू। त्यही भन्दै तपाईँहरू समक्ष म छुट्न चाहन्छु, बिदा लिन चाहन्छु। फर्स्ट अफ अल त यो मेरो भ्लगलाई चाहिँ सुरुवातदेखि अन्त्यसम्म हेर्नुहुने सम्पूर्णलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिँदै, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एकपटक भिजिट गर्नुहोला अनि सब्सक्राइब भने पक्कै पनि गरिदिनु होला। हस् त, thank you. सबैको दिन सम्पूर्णको दिन शुभ रहोस्। Take care, bye bye.